मेरो नाम त खड्कबहादुर मगर हो र आज हामी भिरमा हनी हन्टिङको लागि जाँदैछौँ। मेरो साथी 10-12 जना साथी छन् मेरो हेरफोर, मेरो पछाडि हिँड्ने। र उनीहरूले अहिले मलाई म त्यो ठाउँमा जाने भनेर कसैले सिटा भाँच्दैछन्, कसैले चुइयाँ काट्दैछन् त्यो बाँध्ने डोरी बनाउनलाई। 20 वर्षको उमेरबाट मैले यो काम गरेको हनी हन्टिङ र अहिले 61 वर्ष पुगेँ र पनि म रेगुलर नै मैले यो हनी हन्टिङको काम गर्दैछु। एकदम जोखिमकै हो काम त, तर जोखिमको काम भए पनि पहिला कतै केही रोजगारमा चाहिने पस्छ चालिएन, तर भयो भने गाउँघरमै बसेर यही काम पेसामा लागियो र गर्दाखेरि यही पेसामा अहिले खुसी छ। अब यसो घरमा छोराछोरी पढाउने यता यताउता गर्ने चाहिने यहीबाट नै यही पेसाबाट भइराखेको छ र अहिले ठिकै छ, खुसी लाग्छ। काम त अब डेन्जरकै हो, अब त्यो भिरमा जो जस्तो तस्तो मान्छे जानै सक्दैन, तर भयो भने सेफ्टी बेल्ट बाँधेर हुन्छ कि के अरे हुन्छ गरेर हामीले त्यो भिरको असिलो ठाउँको चाहिने मह निकालेर बिक्री गरेर हामीले चाहिने आफ्नो दोस्त साथी उ गर्छौँ, त्यही हो। अब यहाँ गरेपछि अब हिजो पहिला सुरुमा हामीले मङ्गलबारको दिनमा काटिन्छ र हिजो भिर पूजा भनेर भिर पूजा गरियो हिजो, र आज वहाँ गएर अब जाने पूजा गर्नु पर्दैन, त्यहाँ पराङ बाँध्ने यताउता गर्ने, त्यहाँबाट पछि उँधो म अब जुन त्यो भिरबाट तल झर्ने बेलामा लाभा भुटिन्छ र त्यहाँको देउताहरूको जाने कसैलाई पनि मौले नटोकोस्, चोटपटक नलागोस्, सबैलाई सुरक्षित साथ राख्नुहोस्, सुरक्षित साथ घरमा पुऱ्याउनुहोस् भनेर हामीले त्यो लाभा छरेर हामीले त्यो काम सुरु गर्छौँ। र सुरु गरेपछि कसैलाई पनि चोटपटक नलाग्ने, मौले नटोक्ने भनेर उ गरेर हामीले त्यो गरेर हामीले त्यो भिरमा जाने काम गर्छौँ। पहिला एकदम सबै हामीभन्दा बुढा बुढा मान्छेले काट्थे है, र गर्दाखेरि उनको पछि पछि लाएर हामीले नि केही काम सिकियो। सिक्दाखेरि पछि त्यहाँ हामीलाई बुढापाटीले भन्नुभयो, अब खड्कबहादुरले भिर गए यसलाई छोडिदिने भने काट्नु सक्छ भन्ने अनुमान गरे। त्यहाँबाट उनीहरूले सिकाए, त्यहाँबाट गएर काम गर्नु लाग्यो र गर्दाखेरि अनुभव अब उनीहरूले दिएको अनुभवले गर्दाखेरि हामीले पनि सिकियो, जानियो। अहिले 20 वर्षबाट 58 वर्षसम्म काट्दाखेरि नि अब के गर्ने, अब अझै 2-3 वर्ष त काट्न सकौँला भन्ने अनुमान लाग्छ कि। र गर्दाखेरि मह खाएपछि अब एकदम आफूले खाएपछि शरीरलाई एकदम साफ गर्छ, एकदम केही पनि हुँदैन, राम्रो हुन्छ र गर्दा त्यही भएर काटिन्छ। पहिला जाने बेलामा गएर डिलबाट हेर्दा त अब अलिअलि डर त लाग्नै भयो होइन। र जब हामीले चाहिँ नि यो आफ्नो कम्मर बेल बाँधेर चाहिँ हामीले त्यो डरको आत्मा बाहिर नफाल्ने हो भने त हामी त्यहाँ गएर काम गर्नै सकिन्न। हामीले के गर्नुपर्छ भनेदेखि हामीले चाहिँ अब जम त्यो पराङबाट अब हामी उँधो जाँदा त तल हेर्दा त सिरिङ्ग गर्दा काली लाग्दै नै हुन्छ, तर हामीले तल हेर्ने होइन। मौले कोही बेला त मौले एकदम टोक्छ। अहिले त हामीलाई उँधैबाट सहयोग जस्तो के अब यस्तै खिच्न आउने यस्तै उसले गर्दाखेरि हामीलाई यो ज्याली दिएको हो। पहिला त अझ हामीले अहिले यो पोइन्ट लाइन्छ भने पहिला हामीले त कथार भन्ने हुन्थ्यो क्या कोराको, त्यस्तो कछा लगाएर कारिन्थ्यो र गर्दाखेरि त्यस्तो गरी अलि मौरीले टोक्ने अलि सम्भावना हुन्थ्यो, जताततै जान्थ्यो। अहिले त हामीले त अब उस्तै पऱ्यो भने यहाँसम्म कपडा लगाइन्छ है, त्यहाँबाट यहाँबाट मौरी यता भित्र पस्नु पनि पाउँदैन, यता पस्नु पनि पाउँदैन, पौडबाट उँभो पस्नु पनि पाउँदैन है। र गर्दा सेपरेटबाट मुखमा टोक्नु पनि पाउँदैन। गर्दाखेरि अहिले मौरीले कतैबाट टोक्ने चान्स पनि पाउँदैन होइन। तर ऊ मौरीले जति हामीलाई अहिले टोक्छ यतिमा मात्रै हो कि यो हातमा मात्रै। यो मौरी काम गरेर नि धेरै भयो, अझ मलाई अन्त अन्त पनि माग आउँछ कि म काम जानुपर्छ धेरै ठाउँमा। अस्ति भर्खरै चैतमा घान्द्रुकमा कारिरहेको पनि, अहिले पनि फेरि पर्सि आउँदैछ, घान्द्रुकबाटै नै आउँदैछ। 7 घाट छ अरे महाराज, एक दिनको लागि घान्द्रुकबाट पर्सि आउँछ, मलाई टाढा टाढा नै लान्छन् कि म कार्नलाई। र गर्दा यता तोल्का भिचुकतिर नि लान्छन् मलाई, पोहोर भिचुकमा नि गएको थिएँ। र गर्दाखेरि अब यही पेसा यही नै भयो, अब के गर्ने। त्यस्तै हो, अब एक दिनको लागि त्यही 6000 7000 त्यस्तै दिन्छन् कि। पहिला जस्तो घटेको छैन, उत्तिकै लाग्छ अहिलेलाई। अब आइन्दा कसो हुन्छ, तर अहिलेलाई ऊ पहिलाकै जमानाकै जस्तै जोस आउँछ छ अहिलेसम्मलाई। अहिले कान्छो छोराले त एक दुई घार मसँग पछि लगाएर गएर कान्छो छोराले त सिकेको नि हो, दुई तिन घार कारेको पनि हो। त्यो अहिले जाने परस्पर गर्दाखेरि त्यो अहिले विदेशतिर गएको छ। र त्यहाँदेखि भयो भने गाउँकै साथीहरूले अरूले अलिअलि ट्राई गर्दैछन्, सिक्दैछन्। अब हामीले नसके पनि तिनीहरूले काट्छन् होला जस्तो लाग्छ। तर कसै पनि यो हामीले पुर्खाबाट गरिराखेको काम छोड्दैनन् होला छोरा नातिले भन्ने आश छ।